यता अर्को धनी छ, मेन धनी चाहियो नि।
यसलाई के भन्छ?
यसलाई बोको।
बोकु भन्छ? बिजाउँदो खै त होला नि।
दुःखै छ नि यो। म त छोडेको यहाँ बहिनीको सघाइदिएको मैले त।
ए ओके एभ्रिवान, आज फेरि पनि अनदर ब्लग लिएर आइरहेको छौँ होइन। यो चाहिँ हामी माथि छौँ, अरू पनि गाडीमा आउँदै हुन्छ पछाडि होइन। हामी चाहिँ अलिकति अगाडि नै निस्क्यौँ मेरो। अनि यस्तै छ, हामी चाहिँ अब बाटोको ठ्याक्क ठाउँ ठाउँको भिडियो बनाएर हालिदिन्छु है। लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनुपी शाक्यको युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला है त, उहाँलाई सपोर्ट गरिदिनु होला गाइज है।
भाइ ल आमालाई सुकमेल खाने गीत गाउँदै हिँड्छ त्यसो भए।
नि अहिले त लभिङ हिलमा छौँ। यहाँको सिन हेर्नु होला कस्तो राम्रो छ सिन।
यहाँ नहिँडिकन के भइसक्यो अब हिँड्नु
ल ट्याक्कै हामी लभिङ आइसकेको छौँ। अब यहाँबाट चाहिँ तल्लो बाटो जानुपर्ने हुन्छ, माथिल्लो बाटो चाहिँ माथि बजार निस्किने बाटो हो। यहाँ तलबाट तिनवटा बाटो छ, माथि जानुभयो भने बजारको बाटो, यहाँ सिधा जानु भने भन्ज्याङ, र यहाँ ओह्रालो जाने बाटोमा चाहिँ कता गुवाबारी होइन, गुवाबारी जाने बाटो।
त्यो गुवाबारीको यो चाहिँ हामी उता दक्षिण हाइवे चाइना, पछि हामी चाइना जाँदाखेरि पनि यही बाटो जान्छौँ।
हो र।
अब लाग्छ होला अझै 5-10 वर्ष।
कहाँ पो आयौँ?
यो मङ्गलादेवी थान,
मङ्गलादेवी थान आइपुग्यौँ। यहाँ रहेको ठुलो बिल्डिङ चाहिँ हाम्रो मिसु पार्क सञ्जय दाईको हो होइन। अझै यहाँ के के हाम्रो मिसु पार्क भइहाल्यो। अनि सासूमा अनि केटाहरू चाहिँ पछाडि छ। सन्चै छौ केटा हो?
हजुर भन्नु छैन।
हजुर भने नि हजुर। कति राम्रो सिन छ है। आज बुवा चाहिँ हुनुहुन्न, हाम्रो बुवा चाहिँ धनकुटा जानुभएको छ कार्यक्रमको लागि। उहाँको नि फाल्टु कार्यक्रमले गर्दा उहाँ आउनु पाउनु भएन है।
नेत्र ज्योति सङ्घको कार्यक्रममा जानुभएको छ।
नेत्र ज्योति सङ्घको कार्यक्रममा जानुभएको छ।
हौ सस्तो पर्दछ भन्छ।
यो पारी चाहिँ कता पो पऱ्यो हौ, छ्याङकुटी डाँडा भनेको चाहिँ त्यही हो।
च्याङकुटी माथि
पहिला पहिला पिकनिक जाने ठाउँ चाहिँ त्यो पर लहरी खर्क छ्याङकुटी।
लहरी खर्क।
कान्छा टोपीले
अनि अब यहाँबाट चाहिँ दुईवटा बाटो जान्छ, यहाँबाट पनि सर्टकट बाटो छ है।
हामी लहरैबाट आइपुग्यौँ अहिले।
लहरेबाट
अब हाम्रो गन्तव्य चाहिँ सेखा स्थित महोत्सव छ त्यहाँ आज, त्यसमा जाँदैछौँ।
के चपाउनु भएको त्यति मजाले मरङ मरङसँगले
अहिले सुपारी एकदम चपाइरहेको छु।
सुपारी चपाउँदै यसो ध्यान बाटोतिर लाउँदै गाडी कुदाउनु होला है। हामी अब भन्ज्याङ आइपुग्यौँ होइन त,
अब भन्ज्याङ आइपुग्यौँ।
लगभग
यो तल्लो भेग हो, यो चाहिँ भन्ज्याङको,
यो भन्ज्याङ त हो त। के यो चाहिँ तल्लो गुम्बा भइहाल्यो है साथीहरू। चाहिँ तल्लो गुम्बा हामीले छोडेर, तल्लो गुम्बा छोडेर माथिल्लो गुम्बा पुग्नुपर्ने हुन्छ। यो के हो नि, यत्रो ट्रकले के बोकेको यो?
यो बिजुलीको सामान हो।
आमामामामामाम, कत्रो ट्याङ्कर त यो। राम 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 राम,
कति सय केजी?
त्यो अस्ति उहाँ के भन्छ पुलले नथाम्ने भनेर तल्लो बाटो खोलाको उसमा खनेको यसकै लागि हो।
my God. यो आमामामामा, वा कत्रो ठुलो के।
अन्त यो कहाँ लागेको थियो? ए यहाँ त बिल्डिङहरू पो बनाएको छ। के त कटेज थियो।
यता माथि चाहिँ कटेजहरू छ है। तपाईँहरू यहाँ चाहिँ यसो कटेजमा बसेर रमाइलो गर्दा हुन्छ। यहाँ ठाउँ ठाउँमा चाहिँ तपाईँले होमस्टे पनि पाउन सक्नुहुन्छ है त। होमस्टे पनि छ, रमाइलो गरेर यसो साथीभाइसँग बसेर खानु मन लाग्छ भने यहाँ ठाउँ ठाउँमा त्यो पनि व्यवस्था छ है साथीहरू। केरा त कति धेरै। यो चाहिँ सेका स्कुल पऱ्यो है त साथीहरू। यो सेका स्कुल कस्तो तगडा,
त्यस्तो तगडा हुन्छ नि।
यस्तो तगडा हुन्छ नि गाउँको मान्छे। ल यत्रो बाटो घुम्नुपर्छ भनेर उहाँ आमा सिधै यहाँबाट त ओह्रालो। यो गाडीले चाहिँ अनथरको सामान बोकेर आउँदैछ। यहीँ रहेछ एउटा ब्यानर है, सेखा महोत्सव भनेर यहाँ पनि रहेछ गाइज है, ठाउँ ठाउँमा रहेछ।
टमाटर।
हामी चाहिँ अलिक भ्लग बनाउनु पर्ने भएकोले अलिक छिटो हिँड्यौँ, अगाडि निस्क्यौँ है। यो बाटोहरू बन्दै थियो अस्तिसम्म, अहिले चाहिँ अलिक बनाउँदै अलिक राम्रो, पहिलाभन्दा त अलिक राम्रो बनाएको रहेछ। हामी उयोमा साथीहरू यहाँ हेर्नु होला, बाटोको कामहरू धमाधमसँगले गरिरहनु भएको छ, राम्रोसँगले भइरहेछ है। सबैजना गेटहरू देखाउँदैछ नि, गेटहरूले बताउँछ नि त ऊ माथि, यहाँ माथि।
एकछिन भयो।
सानो त हाई गरिदेऊ त, हेलो गरिदेऊ त।
अरे
खै कसरी नमस्ते गर्छ तपाईँहरूले?
नमस्ते गर्दै अरे।
कसरी गर्छ हौ नमस्ते?
नमस्ते।
पिटो ल ल यसरी नमस्ते गर्छ नि। खै तिम्रो ड्रेस चाहिँ? यो चाहिँ यहाँको सरुवा है, पाङमाली सरुवा नि त। यो चाहिँ पाङमाली सरुवा, उहाँहरू चाहिँ यहाँनिर अब सरुवा बेच्न आँट्नु भएको छ होइन। त्यहाँ ठाउँ बनाउने होला सायद होइन त। कति दुःख छ ल हेर त। यो चाहिँ एकदम प्योर सरुवा है गाइजहरू। अब यहाँनिर खाने ठाउँ बनाउनु आँट्नु भएकोलाई यहाँ पर कत्रो मोटो रड नि,
त्यो तम्बरको पुलले थाम्न नसक्ने वेट हो नि त यो।
आम्मा वेट।
त्यही त।
लु एभ्रिवान खाँदी खाँदी छ गाडीमा महोत्सवको लागि। कहाँबाट आउनुभएको होला? कस्तो मजाले चुसेको के घाँटी चाहिँ।
ठिक छ नि अङ्कल?
ठिक छ हजुर, एकदम।
दाजु भर्खर आइपुग्नु एकछिन भयो।
भर्खर अघि नै आयो तिमीहरू? ए
हो ठिक छ।
एउटा पर्खेर ढिलो हुन्छ लु भनेर हामी चाहिँ गएर।
ए सेखा आइपुग्नु भयो।
हामी सेखा आयौँ है। सेखा आइयो, यो सेखा सामुदायिक विकास क्लब 4।
रमाइलो भयो। हजुरलाई कतिको सजिलो भयो बाजा बजाएर बोकेर हिँड्न? गाह्रो भयो? हेलो गरिदेऊ त यहाँनिर, खै हेलो गरिदेऊ त सबैजनाले। आउनु भएको यसलाई के भन्छ?
भएको पहिचानको रूपमा रहेको जुन एउटा भेडाको उनबाट बनेको राडी
यसलाई के भन्छ? बोकु भन्छ। बिजाउँदैन निलाउँदा।
धेरैवटा सम्मान।
हामी अब आमा कत्रो कत्रो फर्सी फलेको यो 35 के लेखेको?
र अब हामी
35 11 फर्सी अरे के लेखेको यो? आमा डेन्जर फर्सी फलेको रहेछ यार यो त।
यो ऐतिहासिक सेखा महोत्सव 2082 को
होइन यहीँ फलेको फर्सी हो सबै।
समापन समारोहको
आमा उखु 26 उखु अरे।
उद्घाटन गर्ने क्रममा छौँ।
आमा डेन्जर। सुन्तला, एभोकाड, डल्ले खोर्सानी, धनियाँ, इस्कुस, यहाँ फले कुराहरूको राख्नुभएको रहेछ नि। मह, इस्कुस, टमाटर, केरा, च्याउ, ऊ सुन्तला गावाती। आमा फुलकोपी कत्रो फलेको।
र यो
My God.
सेखाको उत्पादन हो।
यो सबै सेखाको उत्पादन रहेछ नि त। यो चाहिँ च्याउ खेतीको है, च्याउ खेतीको राख्नुभएको। ए
त्यस्तै गरेर म अतिथि आसन ग्रहण
यहाँ चाहिँ जडीबुटीहरू सबै रहेछ है।
हिमालय माध्यमिक विद्यालयका
यो कसरी गोटा हो यो? 25 गोटा मिलाएर दिनुहुन्छ?
जोगीज्यूलाई पनि अतिथिको
100को 5 दिनुहुन्न? 100को 5 दिनु नि त ल। यो चाहिँ एकदमै खोकीको दबाई चट्टै पार्ने जडी हो यो चाहिँ।
नम्बर वडा।
यही हो खोकी दबाई, तल म किनिदिन्छु भनेको। ल धन्यवाद। यो चाहिँ सुर्ती होइन त?
हजुर हजुर,
गर त।
सुर्ती त्यो चाहिँ धुप।
यो चाहिँ धुप है।
हजुर,
यो चाहिँ के हो?
कुन
यो टिमुर होइन यो?
यो?
यो चाहिँ खोकीको दबाई होइन त?
हजुर हजुर, जेठीमती।
जेठी मधु। यो त जडी नि हौ यो, त्यो त जडी खोकीको।
र अब हाम्रो
यो चाहिँ रक्सी बनाउने है। यो मर्छ। ए लु यहाँको ऐतिहासिक टुक्की बाङ्खे के लेखेको? धागो राख्ने बाटो खोर्सा के अरे के हो कट्टी? आमामा, अनि बन्दुक पनि छ त, पेस्तोल, भाला, भाला पो त।
हामी
यो त के हो बिचरा, कैँची सैची राख्दैछ त यहाँनिर त।
विभिन्न
घरबाट बोकेर ल्याएको होला कहिले कहिलेको बडा बिचरा।
वडा
के हो यो? तान बुन्ने।
अतिथि आसन ग्रहण
अनि यो चाहिँ लिङमा
मैले जोडी उद्घोष गरिसकेका छौँ।
ऊ राडी यसरी पो हुन्छ त है। हेर्नु है गाइजहरू,
ऐतिहासिक सेखा महोत्सव 2082 तथा तम्बु लोसारको समापन
यो चाहिँ मुला फलन भएको तपाईँले कसरी दिनुभएको मुठा? सिस्नो पनि रहेछ।
भन्नु सोध्नै पर्छ फेरि।
ए सेलरोटी,
उद्घाटन गरिदिनु न म
सुन्तला, यहाँको स्पेसल एकदम सुन्तला है यहाँनिर सेखामा। अलिकति बाटो दिनु न।
कोशी प्रदेशका माननीय
सरी, म त सुन्दै।
पूर्व पर्यटन मन्त्री माननीय श्री
यो राडीमा सुत्यो भने जिउ चुला पनि मर्छ अरे के।
आसीन सम्पूर्ण
आमा के बनाउनु भएको तपाईँले?
र अतिथिज्यूहरूलाई यो ऐतिहासिक सेखा महोत्सव
यो राटा काटेको यो धागो यो बुनिन्छ नि त।
यो राडी उन्नलाई यसरी बनाउनु पर्ने? बनाउनु त हेरौँ कसरी गर्दो रहेछ।
यसै गर्छ नानी।
ए हामीले धुपबाटी दुखै त होला नि।
दुःखै छ नि नानी, दुःखै छ नि यो। म त छोडेको यहाँ बहिनीको सघाइदिएको मैले त।
ए त्यहाँ थप्दै थप्दै लाउनु पर्यो रुवा चाहिँ।
अब थप्छ यी, अब यी।
सक्यो अनि अब
सक्यो नि, अब सकिदिएको मैले यी।
सकिन आँटो। अब धेरै मोटो मोटो भएको होइन त यो अनि?
अब सक्न आँटेको। अब जति मोटो उति राम्रो त राडी दराउँछ क्या,
ए मोटो धागो चाहिँ झन् राम्रो।
मोटोको राम्रो नि त नि।
ए
पहिल्यै मैले गाडी खेरेको, मैले अहिले गरेँ त, गरेको नि मैले यसो तर मैले छोडिदिएको नसकेको यहाँ बिर्स्यो भनेर।
अनि हात गल्दो रहेछ, यसरी उचालेर काम गर्नु पर्दा त हात गल्दो रहेछ नि त। ल हस्।
ल ल नानी ल।
चाहिँ गुन्द्रुक सिन्कीहरू रहेछ है यहाँनिर।
गुन्द्रुक सिन्कीहरू
गुन्द्रुक सिन्की रहेछ, अमला पनि रहेछ। यो चाहिँ के पो भन्छ यसलाई?
किनामा
किनेमा। किनेमा चाहिँ अलिक गनाउँछ क्या मलाई चाहिँ।
ए हामी पनि गोप्रोमा आएको,
ए के किन्यौ त अनि? खै के किन्यौ?
भर्खर आएको हामी।
तिमी पनि हेर्न आएको? तिमी पनि हेर्न आएको?
सुन्तला धमाधम, हामी पनि सुन्तला खाँदैछौँ। यहाँ बाइक सोरुम पनि रहेछ है। यहाँ परसम्म घुमेर आउँछु, परसम्म घुमेर आउँछु। बाइक सोरुम रहेछ भन्दैछु त, यहाँनिर देखाएको त छुइनँ कि। दाइ चाहिँ खै त नि, यो बाइकको धनी चाहिँ उहीँ हो है। Hero bike showroom यही हो है। लु तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है हाम्रो बाबु दाईलाई। स्टल लु जाउँ। खतरा, यो चाहिँ जस्तो बाटो पनि कुद्ने खालको बाइक हो यो है। लु अर्ग्यानिक प्रडक्ट रहेछ नि,
विशेष रियल इस्टेट है सिस्टममा, future real estate and housing.
Future रहेछ। सर मैले यो प्रडक्ट चाहिँ देखेको थिएँ बडी लोसन, तर युज चाहिँ गर्नु भएको छैन, थाहा भएन, भर्खर भर्खर निस्कियो जस्तो लाग्यो होइन।
ए हजुर हजुर,
हस् धन्यवाद।
हस् हजुर।
यहाँ चाहिँ के रहेछ, कृषि यन्त्रीकरण तथा कृषिजन्य। यहाँ चाहिँ गुरुङ दिदीहरूलाई पनि भेट भयो। होइन खै के राख्नुभएको तपाईँले? ए सोरुम डेन्जर रहेछ त पछाडि, हेर्नै भएको रहेनछ त हौ। के लिएर आयो र तिमीले चाहिँ? के लिएर आयो? खतरा सामान लिएर आएछौ त झन्। यो त अलि भरे बेलुका चाहिँ चल्छ होला हौ। भरे बेलुका चाहिँ आउनुपर्छ होला हौ। ल बस्यौँ भने आउँछु ल। अनि यहाँ पिङ्क पनि छ है। यी बनाउँछ नि त यो खाँदबारीमै।
यिनै बनाउँछ, यिनै बनाउँछ।
अनि अहिले बनाउने किन छोडेको? यो त मोटो खालको रहेछ होइन त, अलिक पातलोमा बनाउनु छोड्यो।
थोरै बनाउँछ जस्तो भयो नि, तर अहिले देखाउनु भ्याएको उनीहरू त उता डुल्नु गएको होला। यो यसलेबाट यो बनियो
ए होइन, बनाउनु छोडेको छ भनेर सुनेको थिएँ अनि त्यही भएर कि। यो चाहिँ के हो?
थोरै छ हौ अहिले। यो कुँडे दुध चलाउने उहिलेको यसो गरेर
आमामामा, दुध चलाउने हो यो?
यसरी
कत्रो ठुलो त नि, काठको हो यो,
यसरी यसरी चलाउने, यो यसरी चलाउने, यसरी।
पहिला पहिलाको। यो सबै कहाँ राखेको थियो नि यस्तो?
यो माथि भोट खोलामा बनाएको यो
यो आमा, यो पनि पहिलाकै होला।
पहिलाको हो।
के हुन्छ यस्तो राख्दाखेरि?
यस्तो साह्रो राम्रो रखे हुन्छ नि, रखे हुन्छ नि।
यो घरमा राख्यो भने रखियो हुन्छ। ठुलो भेडा रहेछ है यो त, सिँगै यत्रो छ।
ठुलो हो यो, यी
अनुहारै हो कि क्या हो सुकाएर?
अनुहार हो यो।
ए कस्तो डेन्जर। यसको चाहिँ छैन रहेछ नि त।
यसको चाहिँ छैन,
तपाईँहरूकै हो यो कि?
हाम्रै हो।
ए कत्रो डरलाग्दो भेडाको सिङ त हौ। 5 वर्ष पाल्दा यत्रो हुन्छ सिङ? ए
यस्तो हुन्छ नि।
लु यो चाहिँ हाते पिङ है साथीहरू, यो चाहिँ हातले घुमाउँदै हुन्छ उहाँहरूले, मेसिन बिनाको हातले घुमाउँदै हुन्छ है चर्खा। यो चाहिँ गुम्बा रहेछ है। अनि यहाँ माथि माथि चाहिँ खानेकुराहरू टन्नै राखेको छ, माथि माथि चाहिँ खानेकुराहरू टन्नै राखेको छ होइन। अब के गर्नु, आफ्नो छोरा ठुलो भइहाल्यो है। यहाँ अरू स्पेसल खासै केही छैन, यस्तै रहेछ है। केटाकेटीहरूले चाहिँ खेलाउँदा हुन्छ यस्तो। अनि त्यसपछि यहाँनिर चाहिँ यो जम्पिङ झपाक रहेछ है। अनि यो पर पनि बच्चा बच्ची खेल्ने रहेछ। आमामा उफ्रिने के के हो यस्तो, एन्टीलाइट परेर के कहाँनिर खाने भन्दैछ? खाने होइन? एउटा दिन न कसरी हो एउटा? खै अलिकति ले त Cotton candy.
के हो त्यो? चपाउनै पर्दैन।
फोर सिजन हुँदैछ यहाँनिर। हाम्रो नेवारहरूको बाजा बज्दैछ है, बाजा बज्दैछ।
चार सकिन आँटेको छ, त्यही भएर मैले छोटो मिठो अब इन्डिङ गर्न आँटेको भिडियोलाई है। अनि यहाँ चाहिँ यसरी नै कान्ला कान्लामा पाल लाएर यसरी बनाइन्छ। यहाँ चाहिँ हाम्रो पाङमानी सरुवाहरूदेखि लिएर हरेक हरेक पाउँछ है, यसरी बसेर खाइन्छ है, रमाइलो गरिन्छ। दिदी के बनाउनु भयो? तित्ते बनाउनु भएको? ए सरुवा स्पेसल। तपाईँलाई खोज्दै हिँडेँ क्या हामी चाहिँ। एभ्रिवान, यो चाहिँ ओचेपा है, ओचेपा। अनि यो के हो, मासु र दाल जस्तो छ त हौ। थोरै नखाएको चाहिँ खाँदैछु है। अचार पनि पित्तिकै छ त हौ। कस्तो भाइ? यो चाहिँ मेरो हो, हामी पर गएर खान्छौँ। कहाँ चाहिँ जानुभएछ हौ दयाना? खै सुजन कान्छा काइला खाँदैछ। सरी माथि चोरी हुन्छ। खै चोपु यो चाहिँ खानु होला, चिसो होला यो चाहिँ, जो तातो छ। ओके एभ्रिवान, अब हामी चाहिँ बाटो लाग्नु आँटेको है। देख्नुभएको छ एकदम घुइँचो छ है। अनि अब हामी छुट्न आँटेको है। बाई बाई काकी जाउँ। हेलो, भर्खर आएको? ओके, हामी चाहिँ अब हिँड्नु लागेको बाटो होइन। यहाँ देख्नुभएको छ होला भिड एकदम भइरहेछ है। अब 4 बजिसक्यो होइन, अनि बाटो लाग्नुपर्ने हुन्छ, एकदम भिड बढ्दैछ यहाँनिर। ओके, भ्लगलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला साथी। यता बाहिर पनि रहेछ है, खानपिनको व्यवस्था चाहिँ बाहिर पनि रहेछ। बाहिर त हामीले यादै गरेनौँ है। त्यहाँ पनि टन्नै रहेछ व्यवस्था। भिड एकदम धेरै छ है साथीहरू, घुइँचो, बाइकहरू परसम्म छ बाइकहरू है। देख्नुभएको छ होला एकदमै धेरै बाइकहरू यस्तै राखिएको छ यहाँनिर। टन्नै आउनुभएको छ है मान्छेहरू, खॅादबारीदेखि टन्नै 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 आउनुभएको छ। मान्छेको धेरै घुइँचो भएर एकदमै गयौँ भयो, एकदमै घुइँचो धेरै भएर कस्तो गर्मी भइरहेछ क्या। सानो सानो बहिनीहरू पनि कति राम्रो राम्रो हिँडेको। बाई सेखा।